हजार बार सम्झी सम्झी आइहाल्नुहुन्छ। आयो हजुर, ल चटपट चटपट।
भैया कति भटभटाइरहेको, छिटो बनाउन खाना, हतार भइसक्यो।
अरे भाउजू, हतार नगर्नुहोस् न, झन् भाउजूकै लागि भनेर झन् मिठो चटपट तयार गरिरहेछु।
हामी कहाँ यहाँ मिठाई पसलमा जेरी रसबेरी खान आएको त? हामी त पिरो अमिलो चटपटे पो खान आएको त हो नि।
अरे हजुर, हाम्रो बहिनी पनि हाँसैहाल्नुहुन्छ। मिठोको मतलब नुनिलो पिरो अमिलो सबै मिक्स गरेर मिठो बनाएर दिन्छु भनेको। हजुर।
भैया पनि नुनिलो अमिलो भन्दा तिम्रो थुकले गर्दा तिखो हुने डर भइसक्यो। कहाँ छिटो बनाऊ।
बाबा, मलाई कस्तो चटपटी खान मन छ।
नानी पनि खानुहुन्न, पेट दुख्छ।
मलाई कस्तो भोक लागिरहेछ।
पछि खानु ल।
छ्या, कस्तो मान्छे होला, बच्चाले खाने भन्दा पनि खुवाउन सक्दैन।
छोरीले चटपट भनेको हुन्छ, पैसा एक रुपियाँ छैन, भएको पैसा जे जस्तो थियो सबै चोरले चोरी गयो, कसरी खाने?
तिमीसँग नभएर के भयो, मसँग त छ नि।
त्यत्रो पैसा तैँले कहाँबाट ल्याइस्?
तिम्रो गोजी पो कहाँ छ भनेर त चोरलाई थाहा हुन्छ त। मेरो गोजी त श्री कुना मात्र थाहा छ क्या।
जाउँ चटपट।
ए भैया, हामीलाई पनि 10 रुपियाँको चटपटे बनाइदिनुहोस् न।
अरे हजुर, 10 रुपियाँ भन्नुभएछ कि 10 रुपियाँमा एउटा जिरो हटाउनु भएछ?
जिरो छोडेको होइन होला, जिरो नभएको चाहिँ होला नि।
भन्न त 50, 100, 200, 1000को पनि बन्छ। भन्नुहोस् तपाईँलाई कतिको बनाऊ?
50 रुपियाँको बनाइदिनु न त त्यसो भए। टाढाबाट आउनु भएको जस्तो छ नि हजुरहरू त। सिन्धुपाल्चोकबाट आएको, हेर्नुहोस् न, हिँड्दा हिँड्दा खुट्टै थाकिसक्यो। अनि यता कता जान लाग्नु भएको नि?
मेरो भाइ यता काठमाडौँमा बस्थ्यो, त्यही भएर आएको। तर आउँदा आउँदै बाटोमा मेरो मोबाइल पैसा सबै चोरी भयो। कहाँ जाने कहाँ जाने भएर हिँडिरहेको छ हजुर।
ए बिचरा, त्यसो भए कहाँ जानुहुन्छ नि तपाईँहरू?
खोइ हजुर, अब भगवान्कै हातमा छ। अब कतै बस्ने बास यसो कोठा पाएदेखि काम गर्दै भाइलाई खोज्दै गर्नुहुन्थ्यो।
लिइहाल्नुहोस् हजुर।
हामी बसेको घरमा एउटा रुम खाली थियो, दिनुहुन्छ कि? हिँड्नु न जाऊँ कुरा गर्नु।
ए हो र?
अरे भाउजू, पैसा भरे घरमा लिन आउँछु। भैयाजी, जयरामजी कि
लासो लासो भ्याबुला आउनु भ्याच्छु भ्याच्नु।
भइहाल्छ नि।
ल बासी।
बहुत बढिया।
लाबुरी अब सबैलाई अलिअलि आएर ल्याउन त।
अरे बापरे, उहाँहरूलाई कहाँ देखेछु? याद आयो, उहाँहरू अघि हाम्रो पसलमा आउनुभएको थियो होइन?
हो हजुर।
बहुत बढिया।
मेरो दाइ भाउजू हो के उहाँहरू।
अब समझमा आएछ। अरे बापरे भाउजी, आज त बहुत बढिया देखिनु भएछ तपाईँ।
आधी गिलास दिँदाखेरि त राम्रै देख्नुभयो, एक बोतलै दिएको भए त झन् स्वर्गको अप्सरै देख्नुहुन्थ्यो।
भाउजू पनि मजाक गरिहाल्नुहुन्छ।
खाना पाक्यो भाउजू? दाइ पनि आइसक्नु भएछ त।
हामी पनि आएछु त।
मैले देखिसकेको छु। अनि दाइ भाउजू अब के गर्नुहुन्छ त?
अब के गर्नु नानी, अब यतै यसो काम खोजेर बुढी परिवार पालेर यतै काम गरेर बस्नु पर्ला। छोरीलाई यसो यतै स्कुलमा हालेर भाइलाई पनि यसो खोज्दै हिँड्नु पर्ला, के गर्नु।
होइन, तपाईँ को हरायो भन्नुहुन्छ? उहाँको मोबाइल नम्बर दिनुहोस्, हामी एक मिनटमा भेटाइदिइहाल्छौँ।
मोबाइल नम्बर भएको भएदेखि त यत्रो बच्चाले पनि खोजेर ल्याइहाल्थ्यो नि।
हो नि हजुर, बाटोमा आउँदा आउँदै गाडीमा उहाँको पर्स मोबाइल चोरी भएछ। हाम्रो त कोही पनि छैन, के गर्ने? आउँदा आउँदै बाटोमा